बेला बेला लन्च र डिनर बैठक गरेर कोइराला परिवारका तीन सदस्य शशाङ्क, शेखर र सुजाताले एकताको सन्देश दिन खोज्नु भएको छ र कहिलेकाहीँ एउटै माला लगाएर अटुट सम्बन्ध देखाउन पनि। विरासतको कुरा गर्दा शशाङ्क कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका कनिष्ठ पुत्र, सुजाता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी पुत्री अनि शेखर नोना कोइरालाका पुत्र हुनुहुन्छ।
हिजो पनि एक थियौँ, आज पनि एक छौँ र भोलि पनि हामी एक हुन्छौँ। यो प्रतिबद्धता म तपाईलाई दिन चाहन्छु।
हामीहरू पहिले पनि एक थियौँ, आज पनि छौँ र भोलिको दिनमा पनि एक हुन्छौँ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु।
हामी तीनजनाको बीचमा एकता छ, त्यसमा कुनै चिन्तै छैन।
कोइराला परिवारको विरासत ढल्ने हो कि भन्ने चिन्ता शशाङ्क, शेखर र सुजातामा देखिन्छ। तर एकले अर्काको नेतृत्व स्वीकार गर्न अझै पनि उहाँहरू तयार हुनुहुन्न। त्यसैले तिनैजना नेतृत्व लिने दौडमा हुनुहुन्छ। नेतृत्वको लागि आआफ्ना विशेषता, पहिचान र क्षमतासहित दाबी छ र यही दाबीसहित पार्टी नेतृत्वको कसरतमा तिनैजना लागि पर्नु भएको छ। सबैभन्दा पहिला महामन्त्री शशाङ्कको पाटो हेरौँ। 2 वर्षसम्म बिना शर्त सभापति देउवालाई समर्थन गरे पनि शशाङ्क यतिबेला खुलेर देउवाको पक्षमा बोल्न रुचाउनुहुन्न। उहाँ सभापति देउवा र पौडेल दुवैसँग समदूरीमा हुनुहुन्छ। संसदीय दलको चुनावमा शशाङ्कले प्रकाशमान सिंहलाई मत नदिएको आरोप छ। आफू बीपी पुत्र भएको, भारतीय जनता पार्टीका नेतासँगको सम्बन्ध सुमधुर भएको, सभापतिमा उम्मेद्वार बनेका पौडेल पराजित भए पनि आफूले महामन्त्रीमा जित निकालेको दाबीसहित शशाङ्क सभापति बन्न चाहनुहुन्छ। शेखर भने आफूसँग शान्ति प्रक्रिया, सरकार सञ्चालन, पार्टीको सैद्धान्तिक पक्षको बारेमा पर्याप्त ज्ञान र दृष्टिकोण भएकाले नेतृत्व लिन चाहनुहुन्छ। शेखरको सम्बन्ध भारतीय पक्षसँग सामान्य भए पनि चिनिया कम्युनिस्ट पार्टी र सरकारका प्रतिनिधिसित सुमधुर रहेको मानिन्छ। सभापति देउवासित आगामी महाधिवेशनमा टक्कर लिने क्षमता आफूमा रहेको शेखरको दाबी छ। उहाँले विभिन्न जिल्ला घुमेर कार्यकर्तासित सम्बन्ध पनि बढाउनु भएको छ। सुजाता भने रोगका कारण सक्रिय हुन नसक्ने भएकाले आफै नेतृत्व लिने भन्दा पनि पदाधिकारीमै चित्त बुझाउने तयारीमा हुनुहुन्छ। यसै मेसोमा उहाँले पिता गिरिजाप्रसाद कोइरालाको नाममा ट्रस्ट खोलेर कोइराला परिवारका सदस्यलाई एक ठाउँमा ल्याउनुभयो अनि शेखर र शशाङ्कसँग एउटै माला लगाएर एकताको सन्देश पनि दिनुभयो। शशाङ्क, शेखर र सुजाताले देउवा र पौडेललाई नेतृत्वमा स्वीकार्न नसकिने भन्दै आफै वा दोस्रो नेतृत्वसँग मिलेर जान चाहिरहनु भएको छ। उहाँहरू प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, रामशरण महत, अर्जुन नरसिंह केसी र गगन थापाबीच सहमति गरेर पदाधिकारीको भागभण्डा गर्ने योजनामा हुनुहुन्छ। यसका लागि गगनले सुजाता र शेखरसँग एक्ला एक्लै भेट पनि गरिसक्नु भएको छ। त्यसैले अबको महाधिवेशनमा कोइराला परिवारका सदस्यले नेतृत्वका लागि मिलेर वा एक्लै भए पनि कांग्रेसभित्र नयाँ समीकरण बन्ने गरी ठुलै खेल खेल्न सक्छन्। लीलाराज खनाल र शिवनारायण गिरीको रिपोर्ट।